स्मगलर छिर्छ, ड्रग्स छिर्छ तिमीहरूको नेपालमा। यो पुलिस हाम्रो साथी भन्ने स्लोगन हटा। पुलिस हो कि पुलिस हो कि के हो होइन? तलका पिउसो, यो डन्ठे, हलदार, सिपाही, सिपाइनी, पिउसो, पिउपा। बाबाआमाले त तँ भन्दैन, कसलाई तँ भनेको?
दर्शन नमस्ते सबैजनालाई, म अरुण गुनी फेरि पनि आइसकेको छु नयाँ पोडकास्ट भिडियोको साथमा। अनि हाम्रो नेपालमा चाहिँ जे जे नहुनुपर्ने हो त्यो सबै कुराहरू भइरहन्छ होइन। पोडकास्ट बनाउन मन लाग्दैन मलाई, सकेसम्म यस्तो राम्रो कुरामा बनाउन मन लागोस् न, केही राम्रो कुरा होस् न, खालि यस्तै नराम्रो कुरा, केही भएको कुरा हुन्छ नि, केही नराम्रो भएको कुरामा मात्रै यस्तो भिडियोहरू बनाइरहनु पर्छ होइन। त्यो देखेर आफूलाई पनि नरमाइलो लाग्छ मलाई। आज अब मेन इस्यु चाहिँ, आज मेन कुरा हामीले के गर्नु लागेको भने टाइटल हेरेर थाहा पाइहाल्नुभयो होइन, थम्बनेलमा पनि थाहा पाइहाल्नुभयो। हामीले कुरा गर्नु लागेको चाहिँ हाम्रो आस्था म्यामको है, उहाँको जुन हालसालै अहिले इस्यु चलिरहेको छ नि 2-3 दिनदेखि, यो मैले फर्स्टमा जुन उहाँले हाल्नुभयो त्यो बेलामै मैले फर्स्ट भिडियो हेरिसकेको थिएँ अनि सायद नराम्रो भयो भन्ने जस्तो लागेको थियो। फेरि सेकेन्ड भिडियो लाइभ आयो उहाँको, लाइभ पनि हेरेँ मैले, फेरि थर्ड भिडियो पनि आयो। यो देखिसकेपछि चाहिँ मलाई एकदमै नरमाइलो लाग्यो, किनकि गलत र सही यहाँ छुट्याउनै पर्ने जस्तो लाग्यो है। जुन हाम्रो पहिलाको भिडियो पोडकास्टमा मैले को सही को गलत भनेको थिइनँ, किनकि मैले त्यहाँनिर छुट्याइदिएको मात्रै थिएँ, हजुरहरूको हातमा छोडिदिएको थिएँ, मैले राम्रो नराम्रो सबै भनिदिएको थिएँ होइन, हजुरहरूको हातमा छोडिदिएको थिएँ। तर यो भिडियोमा चाहिँ म आफ्नो पर्सनल कुराहरू पनि, आफ्नो जे लाग्छ नि मनमा त्यो सबै भनिदिन्छु, सायद मेरोबाट पनि डिसिजन म दिन्छु को सही को गलत भनेर। म हुन त कोही नै होइन, मैले यो सही यो गलत भनेर ठहराउन होइन, तर मेरो आफ्नो पर्सनल भ्यूबाट एउटा पर्सनल युट्युबर भइसकेपछि युट्युबरको नाताले पनि मैले अब लाइक पोडकास्ट भिडियो बनाउँछु भनेपछि केही डिसिजन त दिनुपर्छ नि, मेरो विचारमा को सही छ को गलत छ भनेर। त्यसकै लागि चाहिँ मैले यो भिडियोमा चाहिँ आज फाइनल गरेर म भनिदिन्छु सबै कुराहरू। सो सिधै भिडियोलाई स्टार्ट गरिदिउँ। सुरुवात गरौँ सुरु नैदेखि। हाम्रो म्याम आस्था म्याम जान लाग्नु भएको रहेछ प्रोग्रामको लागि सिक्किम होइन, बाहिर जानु लाग्नु भएको रहेछ। अनि फ्लाइटमा जानुको लागि एयरपोर्टमा जुन चेकिङ थियो त्यो चेकिङमै मेन प्रब्लम यो सुरु भएको त्यहीँबाट नै हो। अब त्यहाँनिर चाहिँ मेन प्रब्लम के भयो भन्दाखेरि भिडियो त अफकोर्स हजुरले हेर्नुभयो होला, हेर्नु भएको छैन भने टन्नै न्युज च्यानलहरूले हाल्नुभएको छ है। यस्तो कुरा त सबसे फर्स्टमै न्युज च्यानलमा आउँछ। सो त्यहाँ गएर एकचोटि हेर्नुहोस् अनि भिडियोहरू लाइभ भिडियो पनि हेर्नुहोस् होइन, अनि बल्ल मेरो भिडियो हेर्दा चाहिँ बेटर हुन्छ। यदि फर्स्टमै मेरो भिडियो हेर्नु भएको छ भने पनि अफकोर्स हजुरहरूलाई म क्लियर गराइदिइ नै हाल्छु। एयरपोर्टमा जे घटना भयो नि त्यो घटना चाहिँ एकदमै नरमाइलो लाग्यो मलाई पनि। के सुरुवात कसरी भयो भने आस्था म्यामले चाहिँ आफ्नो हातमा कफी लिएर चेकिङ उसमा छिर्न लाग्नु भएको रहेछ होइन। अनि सिम्पली हाम्रो पुलिस म्याम जो हुनुहुन्छ उहाँले चाहिँ कफीलाई साइडमा राख्नुहोस् अनि हजुर आउनुहोस् भनेर भन्नुभयो। जुन हिसाबको मैले भिडियो हेरिसकेपछि हजुरले यो क्लिप हेरिहाल्नुभयो। यो क्लिप हेरेपछि सिधै के थाहा हुन्छ भने म्याममा हल्का एटिट्युड त छ है म्याममा, किनकि आस्था म्याममा सेलिब्रिटी स्टारडम अलिकति छ है, त्यो हिसाबले गर्दाखेरि म्याम अलिकति एटिट्युडले सट्ट भित्र छिर्नु भयो होइन। कफी राख भन्दाखेरि म्यामले अलिकति त्यस्तै पाराले राख्नुभयो, मैले देखिरहेको छु भिडियोमा, हजुरले पनि हेर्न सक्नुहुन्छ है। अनि त्यसपछि अब हुन्छ नि उहाँले लाइक ज्याकेट लगाउनु भएको छ एयरपोर्ट चेकिङमा। अफकोर्स हजुरले पनि कतिजना ट्राभल गर्नुहुन्छ थाहै छ है, एयरपोर्ट चेकिङमा पुरै बडी चेक गर्नुपर्छ, त्यसले गर्दाखेरि ज्याकेट अथवा पुरै गम्म लुगा लगाएको छ भने त्यो भित्रबाट चेक गर्नुपर्छ भन्ने थाहा छ। लेडिज म्यामले नै उहाँले नै चेक गरिरहनु भएको छ भनेपछि त्यहाँनिर पुरै चेक गर्नु, बडी फुल बडी चेक गर्न दिनुपर्छ, किनकि गलत पनि त हुन्छ, सधैँ सबै सही छ भन्ने छैन नि त, कसैले के बोक्या हुनसक्छ त्यो के थाहा, उहाँहरूको कामै त्यही हो। उहाँ एयरपोर्टमा चेकिङ हुन्छ के को लागि भन्दाखेरि यसकै लागि, केही नराम्रो नहोस् भन्नुकै लागि हो कि, त्यसकै लागि हो भनेपछि उहाँलाई चेक गर्नुको लागि ज्याकेट खोल्नु भन्दाखेरि म्यामले गएर यसरी फाल्नु भयो होइन। त्यहाँनिर पनि मलाई एकदम नराम्रो लाग्यो, किनकि त्यस्तो बिहेभियर देखाउनु हुन्न थियो। जहाँसम्म कुरा रह्यो त्यसपछिको कफी त्यो पास गर्ने जुन छ नि, म्यामले यताबाट फालिदिनुहुन्छ। म त्यहाँनिर गइसकेपछि आस्था म्याम एकदम I'm really sorry है, म हात जोडेर सरी भन्छु हजुरलाई, किनकि म हजुर गलत हो भन्छु यतिखेर आएर है। हजुरले के कसरी त्यसलाई कफीलाई त्यही टेबलमा छोडेर हुन्छ नि, एउटा पुलिस भनेको उहाँ म्याम त्यसै त्यो ड्रेस लगाएर मात्रै पुलिस हुनुभएको होइन कि, उहाँले कति मेहनत गर्नुभएको छ, कति ट्रेनिङ गर्नुभएको छ, म्यामले दिनरात पसिना बगाएर रगत बगाएर त्यहाँसम्म पुग्नु भएको हो कि। हामीले जस्तो लागि हजुरले दुःख गर्नुभएको छैन भने होइन कि आस्था म्याम, हजुरले एकदमै दुःख गर्नुभएको छ त्यहाँसम्म पुग्नुको लागि होइन, आफू एउटा स्टार हुनको लागि, हजुर एउटा स्टार हो, त्यहाँसम्म पुग्नुको लागि एकदमै मेहनत गरेर आउनुभएको। तर त्यो मेहनत र हाम्रो उहाँ पुलिस बन्नुको लागि जति मेहनत छ नि कम्पेयर गर्दाखेरि देशको लागि एउटा पुलिस अफिसर बन्नु भनेको त्यो सानोतिनो कुरा होइन। म पनि बुझ्छु कति गाह्रो छ पुलिसको जागिर भन्ने हामी सबै नेपालीलाई थाहा छ। अनि हजुरले उहाँको अगाडि जुन बिहेभियर देखाउनु भयो नि, मेन त्यो कफीमै थियो कि, मेन इस्यु नै त्यो कफीमा थियो, किनकि हजुरले जुन हिसाबले कफी त्यहीँ छोडेर जानुभयो नि त्यो चाहिँ एकदमै नराम्रो हेबिट हो र नराम्रो गर्नुभयो हजुरले। किनकि एउटा पुलिसको अगाडि हुन्छ नि उहाँले भनिरहनु भएको छ कफी बाहिर राख्नुभयो, हजुरको चेकिङ भयो, ज्याकेट खोल्नुभयो, ठिक छ फुल बडी चेकिङलाई ज्याकेट खोल्नुभयो, त्यसपछि कफी फेरि लिएर आफ्नो यदि कफी खानु छैन भने म्याम डस्टबिनमा फालिदिन्छ न, हजुरले त्यही टेबलमा राखेर हिँड्ने हो त, त्यो त गलत भयो नि त, त्यो त सरासर गलत हो। यदि हजुरहरूलाई मैले भनेको कुरा गलत लाग्छ भने चाहिँ हजुरहरू आफ्नो कमेन्ट दिन सक्नुहुन्छ है, नत्र मलाई चाहिँ यहाँ यो पोइन्ट चाहिँ एकदमै गलत लाग्यो, किनकि म्यामले त्यसरी कफी त्यो उसमा राखेर जानु भनेको नै पुलिसहरूलाई गाली गरेको अथवा उनीहरूको फेसमै केही भनेको जस्तो हो कि तिमीलाई हामीले हेप्छौँ भने जस्तो हो कि। यार पुलिस भनेको त हाम्रो प्रोटेक्सनको लागि बसेको हो, हामीलाई डिसिप्लिनमा राख्नुको लागि बसेको हो नि त। यदि पुलिस नै हुँदैन भने त हामी हेलमेट नलाइकन बाइकमा हिँड्छौँ, लाइसेन्स नबोकिकन ट्राफिकको अगाडि पुरै कुदाएर आउँछ। यदि उहाँहरूले केही दिनुहुन्न भने, उहाँहरू अलिकति कडा हुनुहुन्छ र त हामी आफ्नो डिसिप्लिनमा बस्छौँ। हाम्रो प्यारेन्ट्सहरू कडा हुनुभयो भने पो हामी डिसिप्लिनमा हुन्छ। यदि प्यारेन्ट्सहरूले खुला छोडिदिनु हो भने हामी बिग्रेर हिँड्दैनौँ। प्रब्लम यहाँ त्यही भयो क्या। मेन भनेको आस्था म्यामले नै नबुझ्नु भएको हो, म क्लियरली भन्छु, किनकि एउटा पुलिसलाई म्यामले त्यस्तो नराम्रो गर्ने, त्यस्तो व्यवहार देखाउने होइन कि एउटा पुलिसलाई म्यामले त्यस्तो व्यवहार देखाउनुहुन्छ त। मैले यो भिडियो हेरिसकेपछि मेरो कस्तो माइन्ड नै ह्याङ भयो कि, किनकि कुन हिसाबले म्यामले लाइक कफी त्यहीँ छोडेर जानुभएको, ज्याकेट खोलेर एटिट्युड देखाउनु भएको, उस्तै भयो त म्यामलाई जेल हालिदिन्थ्यो कि। लाइक अहिले पनि इस्यु चलिरहेको छ के के लाइक हुन्छ नि म्यामलाई जेल हाल्ने, यो त नगर्नु है सकेसम्म, किनकि अब म्यामको नि मिस्टेक छ, तर त्यो अन्जानमा गरेको पनि हुनसक्छ, किनकि त्यो काममा जानुको प्रेसर हुन्छ होइन, यहाँदेखि ट्राभल गरेर सिक्किमसम्म जानु छ, अनि लाइक हुन्छ नि हतार भइरहेको हुन्छ सोहरू, म पनि बुझ्छु यस्तो सोहरूमा फ्यान फेस्टहरूमा टाइममा पुगेन भने के हुन्छ, लाइक हुन्छ नि अर्गनाइजरहरूले टाइममा बोलाएर हुन्छ, म्यामको पनि छ होइन कति कुराहरू म्यामले पनि त्यहाँ भएरै त्यस्तो भइरहेको हुन्छ नि, दिमाग ह्याङ भइरहेको हुन्छ, त्यतिकैमा लाइक त्यो हुन्छ नि अलिकति प्रेसर दिएपछि उहाँलाई पनि रिस त उठ्छ, तर रिस उठ्यो भन्दैमा जुन व्यवहार उहाँले देखाउनु भयो, म्यामले आस्था म्यामले देखाउनु भयो, त्यो चाहिँ सरासर गलत हो। अनि बुझ्नु पर्थ्यो हाम्रो पुलिस प्रशासनले पनि बुझ्नुपर्छ यो कुरालाई चाहिँ, यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर कसैलाई पनि भन्दिनँ, तर यदि सकेसम्म मिल्छ भने चाहिँ यो कुरालाई धेरै अगाडि नबढाइदिनु होला कृपया होइन। हाम्रो पुलिस प्रशासनले चाहिँ यो कुरालाई धेरै यदि अगाडि नबढाइदिएर म्यामलाई एक चान्स दिनुभयो भने चाहिँ धेरै नै राम्रो हुन्थ्यो। फर्स्ट भिडियो त यति नै थियो म्यामको, तर ठिक छ यो सकिसकेपछि मेन इस्यु यहाँ भयो। अब म्यामलाई त्यसपछि केही हुँदैन थियो होला, कसैले केही गर्दैन थियो होला, यो कुरा धेरै हाइलाइटमा आउँदैन थियो होला, तर गल्ती म्यामको कहाँ भयो भने म्याम कारमा जाँदा जाँदै उहाँले एउटा लाइभ आउनुभयो, त्यतिखेर लाइभ आउनुभयो, त्यो लाइभ सायद उहाँले डिलिट गरिसक्नुभयो, तर युट्युबर जो हुन्छ नि न्युज च्यानलहरू उहाँहरूले सबैले डाउनलोड गरेर युट्युबमा छाप्दै छ यो भिडियो। त्यसपछि म्यामको त्यहाँ कुनै उनै छैन, सरी भन्ने त्यो कुनै ठाउँै छैन, किनकि त्यो लाइभ भिडियोमा म्यामले जुन हिसाबले भन्नुभएको छ नि, बोल्नुभएको छ नि, म त एकछिन लाग्छ कि उहाँले त लाइक कोही पनि होइन तिमीहरू को हो भनेर यसरी पुरै हेपिदिनु भएको छ कि पुलिसहरूलाई। मैले यसरी किन ठाडै भनिरहेको छु भने मलाई पनि नरमाइलो लाग्यो कि नेपाली भएर नेपाली पुलिस भनेको कि बाहिरबाट आएको तिमीहरू नेपालीको पुलिसहरू डन्ठेहरू भन्नुभएको छ, त्यो शब्द प्रयोग गर्नै हुँदैन नि म्याम। हजुर एउटा ठाउँमा पुगेको मान्छे यत्रो दुःख गरेर मिहिनेत गरेर त्यस्तो ठाउँमा पुगेको मान्छेले यस्तो अपशब्दहरू युज गर्ने हो त? यसरी पुलिसहरूलाई भनेपछि पुलिस पुलिस के के हो यस्तो भन्ने होइन नि त म्याम, किनकि मैले हजुरलाई फेरि सम्झाइरहेको होइन, बुझ्नुहोस् है मैले, किनकि जुन हिसाबले हुन्छ नि हामीले भन्छौँ हजुरलाई सायद गलतै लाग्छ होला, यदि यो भिडियो हेर्नुभयो भने म्याम हजुरलाई पुरै म गलतै लाग्छ होला, तर मैले हजुरलाई सम्झाउनु मात्र खोजिरहेको छु कि हजुरले गलत गर्नुभएको छ। एक गलत, पहिलो गलत हजुरले गर्नुभएको छ एयरपोर्टमा त्यो कफीलाई त्यसरी फाल्ने, ज्याकेटलाई त्यसरी फाल्ने गरेर अनि उहाँलाई त्यसरी बोलेर है हजुरले त्यहाँनिर गल्ती गर्नुभएको छ। सेकेन्ड गल्ती हजुरले लाइभ आएर गर्नुभएको छ कि म्याम, हजुरले सबै हाम्रो जनताहरूलाई यस्तो भएको थियो भनेर भन्न खोज्नुभयो, तर भन्ने वे गलत भयो क्या म्याम। हजुरले के भन्नुभयो भने त्यसरी सिधै डन्ठे हो कि त्यो को हो त्यो आइमेलाई एउटा मात्रै एउटा सानो क्लिप देखाउन चाहन्छु म है हजुरहरू, किनकि म त्यो भन्न पनि सक्दिनँ त्यस्तो टाइपको उ यहाँ भन्न पनि मलाई अलिकति अप्ठ्यारो हुन्छ है। पहिला हजुरहरू त्यो क्लिप हेर्नुहोस् अनि मात्रै के हामी कुरा गर्छौँ।
त्यो डन्ठीलाई त भेट्यो भने त्यसको डन्ठा मुखभित्र छिराएर कहाँबाट निकालिदिन्छु मा कसम।
यो लाइभ पुरै हेरिसकेपछि हुन्छ नि फर्स्ट कुरा मेरो माइन्डमा चाहिँ के आएको थियो भने किन लाइक म्याम किन के यस्तो गर्नुभएको हजुरले? थाहा छँदैछ है नेपालको प्रशासन अलिकति अहिले स्ट्रिक्ट भइरहेको छ यो साइबर क्राइमको कुराहरूमा, अनि यसरी पुलिसलाई अथवा साइबर क्राइम अथवा कसैलाई पनि यसरी हेरेसमेन्ट गरेको लाइभमा आएर यसरी केही बोलेको कुरामा हाम्रो साइबर क्राइम अलिकति स्ट्रिक्ट भइरहेको छ, त्यो राम्रो पनि हो, म पनि एकदम खुसी छु त्यसको कारणले। तर त्यो देख्दा देख्दै पनि हामी यस्तो किन गरिरहेछौँ कि म्याम हजुरले यस्तो किन गर्नुभयो कि, मलाई त्यो मात्रै गल्ती लाग्यो। एक ठाउँमा पुगिसकेको मान्छे, त्यत्रो भोइस अफ नेपाल हजुर जज हुनुभएको मान्छे, त्यस्तो एकदम पपुलर मान्छे हजुरले लाइभमा आएर त्यसरी अरूलाई गाली गर्नु अनि यस्तो यस्तो शब्दहरू प्रयोग गर्नु भनेको चाहिँ सरासर गलत हो है। हजुरले एकदमै नराम्रो गर्नुभएको हो म्याम। किन किन मलाई लास्टै चित्त दुखिरहेछ, एउटा हुन्छ नि स्टार भएर हजुरले त्यस्तो गर्नुभयो, कतिले लाइक हजुरलाई सपोर्ट पनि गरिरहनु भएको छ होइन, सपोर्ट कुन हिसाबले गरिरहनु भएको छ भने मैले नि एक हदसम्म हजुरलाई सपोर्ट गरेको हो, किनकि हजुर पनि एउटा स्टार हो अनि टाइम हुँदैन हजुरसँग, कहाँ कहाँ जानु परिरहेको हुन्छ, कामको प्रेसर हुन्छ, फर्स्ट कुरा त कामको प्रेसर हुन्छ, त्यही भएर पनि मैले हजुरलाई सपोर्ट गर्नु खोजेको थिएँ। तर लाइभ आएर जुन हिसाबको शब्दहरू बिहेभियर हजुरले देखाउनु भयो नि, छिनमै गाली गर्नुहुन्छ, छिनमै हाँस्नुहुन्छ, त्यो टाइपको बिहेभियर हजुरको एकदमै एक्सेप्टेबल थिएन। मलाई लास्टै चित्त दुख्यो हजुरको त्यो बिहेभियर देखेर चाहिँ म्याम। सो त्यसको लागि चाहिँ म प्लिज हजुरलाई भन्छु है, सकेसम्म हजुरको गल्ती छ त्यसले गर्दाखेरि मिल्छ भने हजुर माफी माग्नुहोस्, हजुर एकदम माफी माग्नुहोस्। सेकेन्ड लाइफमा हजुरले ट्राई गर्नुभएको छ, तर त्यसमा पनि हजुरले हुन्छ नि अलिकति आफूलाई नै सही हो, मै सही हो भन्ने टाइपको गरेर हामीलाई सम्झाउने टाइपको त्यो टाइप गर्नु खोज्नु भएको छ। प्लिज त्यसो नगर्नु, सकेसम्म माफी नै मागेर यो कुरालाई यहीँ सकाइदिनु मिल्छ भने, यदि मिल्दैन भने सायद हजुरमाथि केही नराम्रो एक्सनहरू लिन पनि सक्नुहुन्छ हाम्रो प्रशासनले। त्यसले गर्दाखेरि चाहिँ प्लिज मिल्छ भने यो कुरालाई यहीँ सकाइदिनुहोस्। म के पनि भन्न चाहन्न, मैले आफ्नो धारणाबाट जे जे हो, म यो गलत हो त्यो गलत हो भनेर भन्न खोजेको पनि होइन। मैले मात्र म्याम हजुरको गल्ती छ यहाँनिर, त्यसले गर्दाखेरि हजुरले सुधार्न मिल्छ यसलाई माफी मागेर, यदि मिल्छ भने हजुरले गर्नुहोस् अनि आफ्नो यो कुरालाई यहीँ सकाइदिनुहोस्, न त पछि बेकारमा नराम्रो हुन्छ, हामीलाई पनि नराम्रो हुन्छ। त्यसले गर्दाखेरि यदि यो कुरा मिल्छ भने यहीँ सकाइदिनुहोस्। अनि आस्था म्यामले चाहिँ एक दुईवटा कुरा ल्याउनु भएको थियो जहाँनिर आएर चाहिँ अलिकति मलाई पुलिस प्रशासनलाई पनि हजुरहरूलाई पनि अलिकति के शब्द भनिदिउँ कि भनौँ कि जस्तो लाग्यो आफ्नो तर्फबाट। त्यो चाहिँ के थियो भने म्यामले भन्नुभयो कि प्रहरी हाम्रो साथी भन्ने स्लोगनलाई हटाउनुपर्छ भन्नुभएको थियो। लाइक त्यो सिचुएसन आयो भनेपछि कता न कता हजुरहरू पनि चुक्नु भयो होला, लाइक राम्रो बिहेभियर त्यो मेन्टेन गर्नको लागि हजुरहरूले पनि हुन्छ नि, जहाँनिर म्यामले भन्नुभएको छ बाबुआमाले पनि मलाई तँ भनेको छैन, त्यो वाला बिहेभियर त अलिकति अझ पनि कस्तो हुन्छ नि त्यो थिएन, एक्सेप्टेबल थिएन। तर पनि कसैलाई तँ भनेर बोलाउनको लागि त्यो हुँदैन, अलिकति राम्रो हुँदैन। विदेश लाइक एब्रोडतिर हुन्छ नि पुलिसहरूले हुन्छ नि लाइक एकदमै राम्रो बिहेभियर देखाउँछ नि, त्यसले गर्दाखेरि मान्छेहरू पनि उहाँहरूको फ्रेन्ड जस्तै हुन्छ नि, राम्रो हुन्छ। हामीलाई एकदम डर लाग्छ क्या पुलिस देख्ने बित्तिकै एकदमै डर लाग्छ, किनकि हुन्छ नि उहाँले अलिकति त्यस्तै टाइपको गाली गरिदिने हुन्छ नि, अलिकति तँ भनेर सिधै तँ गरिदिने तँ भन्ने त्यो टाइपको हुन्छ। तर एउटा स्टार भइसकेको मान्छेलाई तँ भन्दाखेरि हल्का त रिस उठि नै हाल्छ, त्यो पनि स्वाभाविक नै थियो। त्यहाँसम्म म्यामले जुन गल्ती गर्नुभयो पछि पछिको त्यो चाहिँ अलिकति एक्सेप्टेबल थिएन, नत्र हजुरहरूले तँ भन्नु अलिकति त्यो राम्रो हुँदैन होला सायद। त्यही भएर हजुरले यदि रेस्पेक्ट दिनुभयो भने पनि हामीले पनि हजुरहरूलाई रेस्पेक्ट दिन्छौँ, हामीले दिनै रहेछौँ तैपनि होइन। तर पनि यदि हामीलाई पनि राम्रो हुन्छ यदि हजुरले पनि राम्रो गर्नुभयो भने। सो यति भन्दै आजको भिडियोलाई चाहिँ यहीँ सकाइदिउँ। यो भिडियोलाई धेरै लामो नबनाऊँ है। मेन प्रब्लम चाहिँ के भन्ने कि नेपालमा यस्तो प्रब्लम आइ नै रहन्छ, किन आउँछ मलाई थाहा छैन, मान्छे आफैले क्रिएट गर्छन्। म्यामले त्यो कुरालाई त्यहीँ सकाउनु मिल्थ्यो, लाइभ नआइदिनु भएको भए सायद यो कुरा त्यहीँ सल्टिन्थ्यो होला। लाइभ आएर पनि राम्रो केही भनिदिनु भएको भए पनि यो कुरा त्यहीँ सकिन्थ्यो क्या। म्यामले लाइभमा आएर गाली गरेर यस्तो गर्नाले गर्दाखेरि मात्रै यो कुरा एकदम हाइपमा आएर अब के एक्सन लिन्छ, अब के हुन्छ यसपछि मलाई पनि थाहा छैन। सो सकेसम्म मिल्छ भने यो कुरालाई यहीँ सकाइदिउँ, सबैले मिल्छ भने सबैजना यो कुरालाई यहीँ बिर्सिदिउँ। सो आजको भिडियो यति नै थियो। अनि हजुरहरूको विचार पनि के छ कमेन्ट सेक्सनमा भनिदिनु होला। सायद म गलत पनि हुनसक्छु, म्याम सही पनि हुन सक्नुहुन्छ। यदि त्यो छ भने हजुरहरूले कमेन्टमा भन्नुहोस्, म हेर्छु अनि म पनि केही डिसिजनहरू अझै पनि म क्लियर हुन पाउँछु। So thank you so much for watching this video guys. अनि कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। सो त्यति नै हो, अनि मलाई बिदा दिनुहोस्। जय नेपाल।